साथीहरु नमस्ते। आज पनि JLPT N2 लेभलको ग्रामर हामीले साई भन्ने ग्रामरलाई लिएर आएको छौँ। यसलाई पनि ग्रामरको रूपमा लिन सकिन्छ। साईको नेपाली अर्थ चाहिँ नर्मल्ली यसको कुनै घटना वा काम हुने समयमा, अवसरमा भनेर हामीले नेपालीमा मिनिङ लिन सकिन्छ। अवसरमा, बेलामा भन्दा नि हुन्छ, तर यो निकै औपचारिक लिखित भाषा वा नियम र निर्देशन दिने वाक्यमा प्रयोग हुन्छ है। यो साई भनेको चाहिँ तोकी जस्तै हो, तर तोकी अलिकति अनौपचारिक हैन, फर्मल भयो भने यो चाहिँ अलिकति माथिल्लो लेभलहरूमा बोल्ने काम गरिन्छ है। औपचारिक लिखित भाषा र नियम निर्देशन दिने वाक्यमा प्रयोग गरिन्छ है त। साई भनेको चाहिँ कस्तो बेलामा प्रयोग गरिन्छ हेरौँ। साईले मुख्य कुनै घटना, कार्य वा अवस्थाको समयमा अवसर भन्ने अर्थ दिन्छ। हेर्नुहोस् है, भर्बको चाहिँ जिस्यौके डिक्सनरी फर्म र प्लस साई हुन्छ अरे। यहाँ चाहिँ भर्बलाई चाहिँ जिस्यौकेमा लाने अनि साई भनेर भनिन्छ है। जस्तै इकु साई, यहाँ हेर्नु होला, सुरु क्रियापद अनि सुरु साई। जस्तै हेर्नुहोस् है, मौसीकोमु साई है, मौसीकोमु साई। अर्को छ राइनिची नो साई है, राइनिची नो साई भनेको जापान आउने बेलामा हैन, मौसीकोमु भनेको अप्लाई गर्ने बेलामा, अप्लाइङ टु, अनि यहाँ चाहिँ मेसी नाउन नाउन अनि साई यसरी आउन सक्छ है त। प्रयोग गर्न लागि चाहिँ तपाईले तीन तरिकाले चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। कसरी प्रयोग गर्न सक्नुहुन्छ? औपचारिक लिखित भाषामा बढी प्रयोग गर्न सकिन्छ। घटना, कार्य घट्ने समय वा अवसर देखाउन प्रयोग गरिन्छ। प्राय आदुबाइसो एडभाइस अरे, आदुबाइसो निर्देशन, सूचना, चेतावनी दिने वाक्यमा पनि बढी प्रयोग गरिन्छ। जस्तै उदाहरण हेरौँ त, यसको एकपल्ट उदाहरण हेरौँ। निहोन्नी कुरुसाई वा खानराजु पासपोर्टो हो मत्ते कुदासाई हैन, जापान आउँदा अवश्य पासपोर्ट बोकेर आउनुहोला। यसरी क्या एकदमै माथिल्लो लेभलको कुराहरूमा चाहिँ साईको प्रयोग गरिन्छ हैन, जापान आउने बेलामा। यसमा चाहिँ हामीले निहोन्नी कुरुतोकी खानाराजु पासपोर्टो भनेर पनि भन्न सकिन्थ्यो, तर त्यो चाहिँ अनौपचारिक भएर यो चाहिँ औपचारिक रूपमा चाहिँ हामीले त्यसरी प्रयोग गर्न सकिन्छ हैन। यहाँ छ खेयाकु, यो खेयाको खान्जी हो, खेयाकु हो मुसुबु साइनी हैन, अनि चिउई कोतो हो अनि योकु योन्दे खुदासाई भनेको छ। खेयाकु भनेको चाहिँ सम्झौता गर्दा है, मुसुबु भनेको छ हैन, सम्झौता गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ राम्रोसँग पढ्नुहोस् भनेको क्या। सम्झौता गर्दाखेरि हामीले हुन्छ नि त एग्रिमेन्ट पेपरहरू, त्यो चाहिँ राम्रोसँग पढ्नुहोस् भनेर भनेको छ। जस्तै खाइगिनो साई वा खेताई देनवा नो देनगेन हो किते खुदासाई, यहाँ पनि के भयो त, बैठकको समयमा मोबाइल फोनको ब्याट्री, मोबाइल फोनको पावर बन्द गर्नुहोस् भनेर चाहिँ हामीले यसरी गर्छौँ हैन, बैठकको बेलामा है। त्यस्तै अर्को पनि एक्जाम्पल लियो भने चाहिँ र्योको नो साई नो चिउई तेन हो मातोमे मासिता, भ्रमण गर्ने बेलाको चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ के गरे त, मातोमे गरियो हैन, संक्षिप्त गरियो भनेर। अर्को पनि एक्जाम्पल लिएर हेऱ्यौँ भने कोनो सोरुई हो तेइसिचु सुरु साई, अनि के भनेको छ त यहाँ, के को खान्जी हो यो, जिबुन स्योमेसो ए मिबुन स्योमेसो म खाना राज्य हिचुयो देश भनेर भनेको छ है। मिबुन स्योमेसो है, यो चाहिँ है मिबुन स्योमेसोको खान्जी हो है त। यो कागजात बुझाउँदा परिचय पत्र पनि आवश्यक छ भनेको मिबुन स्योमेसो भनेको चाहिँ आफ्नो परिचय पत्रहरू है त। यसरी चाहिँ हामीले साईको चाहिँ अर्थ चाहिँ यसरी हामीले पढ्न सक्छौँ। तपाईँहरूले यो भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ है।